सबैलाई जय मसीह। आज म हाम्रो मण्डली इतिहासको पहिलो 300 वर्षको बारेमा यहाँको सामनेमा यो भिडियो मार्फत राख्न चाहन्छु। कारण इतिहासको ज्ञान मोटामोटी रूपले हामीले जानेका छौँ भनेदेखि हाम्रो जीवनमा हाम्रो विश्वासले अझ राम्रो जरा गाड्दछ। र बाइबल पढ्दाखेरि पनि, नयाँ नियमका पत्रहरू पढ्दाखेरि, नयाँ नियमका विश्वासको बारेमा सुन्दाखेरि हामी उहाँहरूसँग सम्बन्ध राख्न सक्छौँ। उहाँहरूको र हाम्रो समयसँग त्यो एक किसिमको आदान प्रदान गर्न सजिलो पर्छ। त्यसै कारण मित्रहरू, यो भिडियो पूर्ण रूपले हेर्नुभयो भनेदेखि तपाईँले अवश्य पनि पहिलो 3 शताब्दीमा, जुन चाहिँ एकदमै महत्त्वपूर्ण समय हो मण्डली इतिहासको लागि, त्यहाँ के के भएको थियो र कस्ता कस्ता व्यक्तिहरू थिए भनेर मोटामोटी रूपमा छोटकरीमा, धेरै त हामी सबै कुरा त भन्न सक्दैनौँ, सबैको लागि किताब पढ्नुपर्छ। यो भिडियोबाट एउटा झलक मात्रै तपाईँको सामनेमा राख्न चाहन्छु। तर त्योभन्दा पहिला मेरो एउटा अनुरोध छ यहाँलाई, तपाईहरूले पनि किताब पढ्ने बानी बसाल्नुहोस् मित्रहरू। र विशेष गरी म र पास्टर गणेश तामाङले दुवैजनाको मेहनतबाट 3 महिनामा एकपटक हामी यो विश्वासको आवाज नामको पुस्तक निकाल्दछौँ। यसलाई तपाईँले खोज्नुहोस् र पढ्नुहोस्। यसमा पनि हामीले मण्डलीको इतिहास, बाइबल, बाइबल शास्त्र सम्बन्धी, धर्मशास्त्र सम्बन्धी, मण्डलीको नेतृत्व सम्बन्धी र यस्तै आत्मिक विषयवस्तुमा आधारित बाइबलीय उत्तर दिने प्रयास हामी गरिरहेछौँ। धेरै मेहनत साथ हामीले यो लेख्दछौँ। त्यसै कारण मित्रहरू, तपाईँले अध्ययन गर्नुहोस्, किनभने मण्डली इतिहासलाई हेर्नुभयो भनेदेखि साधारण विश्वासीदेखि लिएर परमेश्वरका ठुल्ठुला अगुवाहरूले पनि अध्ययन गरेरै आज यहाँसम्म हामीलाई पुर्याएका छन्। र त्यो किताब तपाईँले पनि पढ्ने बानी बसाल्नुहोस्, अरू पनि किताब खोजेर पढ्ने बानी बसाल्नुहोस्। त्यसका साथसाथै यो विश्वासको नामबाट नै हामीले युट्युब च्यानल पनि, यो भिडियो तपाईँले हेर्दै हुनुहुन्छ, त्यो च्यानलमा पनि तपाईँ सब्सक्राइब गर्नुहोस् र यो भिडियोहरू अरूलाई पनि बाँड्नुहोस्, अरूलाई पनि बताउनुहोस्, ताकि अरू प्रभुका छोराछोरीले पनि यो परमेश्वरको वचन सम्बन्धी ज्ञान हासिल गर्न सकुन् र आजको यो खुला विश्वमा हामी सजिलै आफूलाई सुसज्जित र परमेश्वरमा जल्दो बल्दो विश्वासी बनाउन सकौँ। त्यसको लागि हामी तपाईँको सामनेमा यसरी आएका छौँ र आशा छ हाम्रो लागि तपाईँहरूले प्रार्थना गरिरहनु भएको छ, त्यसको लागि धेरै धन्यवाद। आगामी दिनमा पनि हाम्रो लागि काठमाडौँ आशा चर्चको लागि, जुन चर्च हामीले म र मेरो श्रीमती र दुई तिनजना अरू विश्वासी दाजुभाइहरू मिलेर 1993बाट काठमाडौँमा सुरु गरेका थियौँ। आज त्यो मण्डली एउटा मजबुत मण्डली बनेर विभिन्न अरू छोरी मण्डलीहरू पनि यसले स्थापना गरिरहेको छ। त्यसको लागि पनि प्रार्थना गरिदिनुहोस्। काठमाडौँ आशा मण्डली एउटा नमुना मण्डली बन्न सकोस् भनेर प्रार्थना गरिदिनुहोस्। त्यसका साथसाथै हामीले यी निकाल्नुपर्ने पुस्तक, यो कुनै विज्ञापन गर्ने पनि होइन, यसबाट हामीले पैसा कमाउनु पनि छैन, यो भिडियोबाट पनि हामीले पैसा कमाउनु पनि छैन र हामीले धेरै खर्च पनि गर्नु परेको छैन। वास्तवमा भन्नुहुन्छ भने प्रभुले सित्तैमा आजको यो अनलाइन माध्यम हामीलाई दिनुभएको छ, तर किताबको लागि चाहिँ खर्च अलि जुटाउनै पर्ने रहेछ। त्यसकारण हाम्रो लागि प्रार्थना गरिदिनुहोस्, अझै सशक्त भएर हामी तपाईँको सामनेमा यो वचन लिखित रूपले र त्यसपछि भिडियो मार्फत पनि ल्याउन सकौँ भनेर। त्यसपछि आशा मण्डलीबाट नै आज हामी आसाममा पनि अर्को एउटा आशा मण्डली सुरु गरिरहेका छौँ। यो मण्डलीको पनि विकास होस् भनेर प्रार्थना गरिदिनुहोस्। र हामी चाहे नेपालमा, चाहे आसाम, भारतमा अथवा अरू कुनै ठाउँमा प्रभुले हामीलाई मण्डली स्थापना गर्नुको लागि चलाउनुहुन्छ, हामी जहाँसुकै गए पनि तपाईँसँगको यो सम्बन्ध चाहिँ रहिरहोस्। अनलाइन माध्यमबाट तपाईँको सामनेमा यसरी हामी सधैँभरि वचन ल्याइराखौँ, ल्याउन सकौँ भनेर हाम्रो लागि प्रार्थनामा याद गरिदिनुहोला। धन्यवाद। त्यसलाई त्यतिकै राखेर अब हामी हाम्रो इतिहासमा जाउँ। पहिलो कुरो, येशू ख्रीष्टको जन्म कहिले भएको थियो भनेर हामीले मोटामोटी हिसाबले ज्ञान हासिल गर्नुपर्छ। हुन त अहिले सन् 2017 साल भयो र हामीले साधारण हिसाबले हेर्दाखेरि येशू ख्रीष्ट जन्मेको आज 2017 वर्ष भएछ। तर यो 2017 वर्षमा आइपुग्ने क्यालेन्डर सुरु गर्ने मान्छेको नाम डायोनिसियस थियो। उनले येशू ख्रीष्ट आएको 525 वर्षपछि विचार गरेर धेरै मेहनत गरेर उनले एउटा क्यालेन्डर सुरु गरेको थिए। तर उनको त्यो क्यालकुलेसनमा 2-4 वर्षको फरक पर्न गएछ। अनि त्यो पनि धेरै गजबको कुरो हो। त्यत्रो विद्वान जसले चाहिँ 550 वर्षपछि गएर ठ्याक्कै 2-4 वर्षको मात्र भिन्नता उहाँले पार्नुभयो। त्यो भिन्नता कसरी थाहा भयो भन्नु चाहिँ आजका विद्वानहरूले डायोनिसियसले पाएको भन्दा अझ बढी साधन अनि स्रोत।
पत्ता लगायो। जस्तै रोमको इतिहास पत्ता लाग्यो, यहुदीहरूको इतिहास पत्ता लाग्यो, इजिप्सियनहरूको इतिहास पत्ता लाग्यो। यी ती इतिहास खोतल्दाखेरि डायोनिसियसले जुन माध्यम, जुन स्रोतहरू प्रयोग गरेको थियो ती स्रोतसँग अलि फरक परेछ, जसमा 2-4 वर्षको मात्रै, जसको कारण आज हामी येशू ख्रीष्ट जन्मेको सन् 1मा नभएर सन् 1 भन्दा 3-4 वर्ष अगाडि हुनुपर्छ। कारण राजा हेरोदको मृत्यु, त्यसपछि सम्राट अगस्टसको राज्य शासनकाल र अरू व्यक्तिहरूको पनि ऐतिहासिक अभिलेखहरूलाई दाँच्दाखेरि त्यो 3-4 वर्षको फरक पर्न जान्छ डायोनिसियसले निकालेको मितिभन्दा। त्यसै कारण येशूको जन्म 3-4 वर्षको फरक हुन्छ। तर अहिले हामी हाम्रो लागि चाहिँ अब सदा साधारण हिसाबले विचार गरौँ, येशूको मृत्यु सन् 33मा भएको थियो भनेदेखि, येशूको मृत्यु र पुनरुत्थान 33मा भएको थियो भनेदेखि 33देखि 44सम्म मण्डली यरूशलेममा फैलियो, सामरियामा फैलियो, यहुदीमा फैलिसकेको थियो। र यरूशलेममा जब प्रेरित 8 अध्यायमा हामी त आउँदाखेरि जब यरूशलेममा सतावट भएपछि मण्डली चारैतिर फैलिएर गइसकेपछि 44 एडी भन्दा अगावै पावललाई प्रभुले आफ्नो मुक्तिको मार्गमा बोलाउनु भएको हामी पाउँदछौँ। कारण राजा अग्रिपा, हेरोद अग्रिपा 44मा मरिएको अनुमान छ र राजा अग्रिपा मर्दाखेरि पावल र बर्नबासले एन्टियोकबाट मिसनरी यात्रा सुरु गरेको पनि हामी प्रेरित 12:21 देखि लिएर 13:1 सम्म पढ्दा हामी त्यहाँ पाउँदछौँ। ऊ दुईजना सँगसँगै यात्रा सेवकाईमा लागेका छन्। त्यसको मतलब त्योभन्दा 4-5 वर्ष अगाडि नै पावलले यसुलाई विश्वास गरेको हुनुपर्छ। अनि जब 44बाट उनले आफ्नो सेवकाई सुरु गरेपछि 49मा पावलले पहिलो पत्र लेखेको हामी अनुमान गर्दछौँ। त्यो पत्र या त धेरैको भनाइअनुसार गलातीको या पहिलो थेसलोनिको, यी मध्ये निर्क्यौल गर्न गाह्रै पर्दछ। तरै पनि पावलका पहिलो पत्रमा कि त पहिलो थेसलोनिकी कि गलाती त्यहाँ लेखिएको पत्रहरूमध्ये। त्यसपछि अर्को एउटा महत्त्वपूर्ण मिति पावलको कोरिन्थीको सेवकाई। कोरिन्थीमा पावलले लामो सेवा गरेको छ। दोस्रो लामो सेवा चाहिँ एफिसीमा, त्यसपछि कोरिन्थीमा। अनि सन् 54मा पावलले पहिलो कोरिन्थी लेखेको अनुमान गरिन्छ। तर त्योभन्दा पहिला पावल कोरिन्थीमा पावललाई जब सतावट हुन्छ, खेदो हुन्छ, अनि ग्यालिलियो बडा हाकिमको सामनेमा उनलाई उभ्याइएको छ। अनि इतिहासका अभिलेखबाट थाहा पायौँ कि ग्यालिलियो त्यहाँका बडा हाकिम सन् 51 देखि 52 को बीचमा भएको अनुमान गरिन्छ भने पावल 51-52मा कोरिन्थीमा रहेछन्। र त्यसपछि कोरिन्थी छोडेपछि एफिससमा आएर उनले पहिलो कोरिन्थीको पत्र लेखेका छन्। र पहिलो कोरिन्थीको पत्रमा मण्डली इतिहासमा आएको दोस्रो समस्या, अनि त्यो चाहिँ हो उग्र आत्मिकहरूको समस्या। पहिलो समस्या चाहिँ यहुदी क्रिस्चियन र अन्य जाति क्रिस्चियन बीचको समन्वय कसरी गर्ने भन्ने थियो भनेदेखि दोस्रो मण्डलीमा आएको समस्या हो उग्र आत्मिकवाद, जसले के भन्न थालेको थियो भनेदेखि आत्मा र शरीर बेग्ला बेग्लै चिज हुन्। आत्माको सम्बन्ध परमेश्वरसँग हुन्छ भने शरीरको सम्बन्ध संसारसँग छ। संसार दुष्ट छ, शरीर दुष्ट छ, यो भौतिक कुराहरू दुष्ट छन्, आत्मिक कुराहरू शुद्ध छन्, पवित्र छन्। त्यसै कारण आत्मामा हामी परमेश्वरसँग मिलाप भइसकेका मान्छे भएको कारण शरीरमा जतिसुकै पाप गरे पनि केही फरक पर्दैन, कारण शरीर कहिल्यै पवित्र हुनै सक्दैन। त्यस हिसाबले कोरिन्थीमा हामी देख्दैछौँ एउटा आफ्नै आमासँग व्यभिचार गर्ने मान्छेलाई पनि मण्डलीमा स्वीकार गरेर बसिरहेछन्। कारण शरीरमा पाप गरे केही फरक पर्दैन, आत्मामा हामी बाँचेका छौँ भने उग्र आत्मिकवाद आज पनि हाम्रो मण्डलीमा कता कता त्यो उग्र आत्मिकवादहरू हामी देख्दैछौँ कि हामी अनुग्रहले त बाँचेका मान्छे शरीरमा जे गरे पनि हुन्छ भन्ने यो उग्र अनुग्रहवादीहरू पनि यो उग्र आत्मिकवादबाटै प्रेरित भएका मानिसहरू हुन्। त्यस किसिमले पहिलो कोरिन्थीमा आएको त्यो समस्या हामी देख्दछौँ। त्यसपछि पावलले विभिन्न ठाउँमा सेवा गर्दै जाँदाखेरि 67 एडीमा आएर 67-68तिर नै पावल र पत्रुसलाई रोममा मारिन्छ। पत्रुसलाई उल्टो क्रुसमा झुन्ड्याएर मारिन्छ भनेदेखि पावलको घाँटी काटिन्छ। सम्राट नेरोको सतावटकालमा रोममा मण्डलीमा यी अगुवाहरूलाई मारिन्छ। तर पनि एउटा बडो गजबको समस्या अथवा परिवर्तन के आयो भनेदेखि रोममा मण्डली विस्तारित रूपले बढ्दै थियो, रोमको मण्डली मजबुत हुँदै गइरहेको थियो भनेदेखि यरूशलेममा त्यतिखेर जब रोममा पावल र पत्रुसलाई मारिन्छ भनेदेखि त्यही बेलामा यरूशलेममा, यहुदियामा भयंकर ठुलो युद्ध भयो। यहुदीहरूले रोमको विरुद्धमा विद्रोह गरे अनि रोमी सैन्य कमान्डर टाइटसले त्यसपछि यति साह्रो भीषण युद्ध गरे, 4 वर्षसम्म 66 देखि लिएर 70 एडीसम्म हजारौं यहुदीहरू नष्ट भए। हुन त धेरै रोमी सिपाहीहरू पनि मरे र 70 एडीमा यरूशलेम ध्वस्त हुन्छ, मन्दिर जलेर खाग हुन्छ, सबै नष्ट भएपछि यरूशलेममा यहुदीहरू तितरबितर हुन्छन्। यहुदीहरू तितरबितर भएको कारण यहुदी विश्वासीहरू पनि तितरबितर हुनु पर्यो र मण्डली कमजोर हुन गयो यरूशलेममा। तर रोममा मण्डली पावल र पत्रुस जस्ता व्यक्तिको त्यहाँनिर शहीद हुनु परे पनि मण्डली बलियो हुँदै थियो। त्यो प्रमाण पछि गएर हामी 96तिर रोमको मण्डलीले एउटा पत्र फेरि कोरिन्थीको मण्डलीलाई लेख्दछ, जसको नाम छ क्लेमेन्ट अफ रोम। चाहिँ त्यति बेला रोमका बिशप थिए अनि उनको नाममा अब उनैले लेख्यो अथवा मण्डलीका अगुवाहरूले मिलेर लेखेको हो, त्यो निर्क्युल गर्न सकिँदैन। तर क्लेमेन्ट अफ रोमको नामबाट एउटा पत्र लेखिएको छ कोरिन्थीको मण्डलीमा। यतिखेर पहिलो कोरिन्थी र दोस्रो कोरिन्थी पावलले लेखिसकेपछि कोरिन्थीको मण्डलीमा राम्रो सुधार आएको थियो, तर पावलको मृत्युपछि फेरि झुटा सिधा यी उग्र आत्मिक आत्मवादका मान्छेहरू आएर यरूशलेमको कोरिन्थीको मण्डली तहस नहस पारेको थियो। अनि यो क्लेमेन्ट अफ रोमको पत्रमा चाहिँ साह्रै हकारिएर लेखिएको छ र बाइबलभन्दा बाहिरको पत्रहरूमध्ये यो पहिलो पत्र हो। नयाँ नियमका पत्रमध्ये अन्य बाइबलभन्दा बाहिरका पत्रमध्ये सबभन्दा पहिलो पत्रमा आउँदछ क्लेमेन्ट अफ रोमले कोरिन्थीको मण्डलीलाई लेखेको पत्र। यस किसिमले हामी के देख्दैछौँ भनेदेखि रोमको मण्डली बलियो हुँदैछ, यता यरूशलेमको मण्डली कमजोर हुँदैछ। किनभनेदेखि यरूशलेममा अब यहुदीहरू त्यहाँ बसोबास गर्नै नसक्ने भएका थिए। तर त्यसै समयमा जब क्लेमेन्ट अफ रोमले पत्र लेख्दाखेरि त्यतिखेर सन् 98मा सम्राट टार्जनले गद्दीरोहण गर्दछन्, सम्राट बन्दछन् र यूहन्ना, प्रभुका चेला यूहन्ना सम्राट टार्जनकै समयकालसम्म बाँचेका थिए भनेर इतिहासले बताएको कारण हामीलाई लाग्दछ यो 98-99तिर यूहन्नाको मृत्यु हुन्छ र यसकारण उनी अन्तिमसम्म बाँचेका चेला भनेर त्यसै कारण हामी भन्दछौँ। त्यो बेलासम्ममा यूहन्नाले सबै किताब लेखिसकेको थियो भने अब सन् 99तिर आउँदाखेरि हाम्रो नयाँ नियमका 27वटै पुस्तकहरू लिखित रूपले संसारमा उपस्थित थिए, एकत्रित भएका थिएनन्। एफिसीको पत्र एफिसीमै थियो भनेदेखि अब मत्तीको सुसमाचार कता यरूशलेमतिरै थियो होला, मर्कुसको सुसमाचार कता रोमतिरै थियो होला। यसरी विभिन्न किताबहरू विभिन्न ठाउँमा छरपष्ट भए पनि लिखित रूपले चाहिँ 99तिर लेखिसके। र अर्को गजबको कुरो के छ भनेदेखि सन् 100मा पुरानो नियमका 39 किताबहरू पनि यी 39 किताबहरू मात्रै धर्मशास्त्रमा हुनुपर्छ भनेर यहुदी धर्मगुरुहरूले पनि निर्णय गरेका छन्। अब त्यो निर्णय कसरी हुन आयो भनेर इतिहासमा हामीसँग सबै कुराहरू छैन, तर बडो गजबको छ। हेर्नुहोस् है, सन् 100मा पुरानो नियमका किताब पनि निश्चित रूपले 39 किताबमा यति नै किताब बाइबलमा हुनुपर्छ भनियो, अनि 99तिर नै नयाँ नियमका 27वटै पुस्तकहरू पनि पूर्ण रूपले लिखित भएको हामी पाउँदछौँ। यस किसिमले यरूशलेमको मण्डली कमजोर भइसक्दाखेरि उता रोमको मण्डली मजबुत हुँदै थियो। अब दोस्रो शताब्दीमा हामी जाउँ। यो चाहिँ पहिलो शताब्दी, यूहन्नाको मृत्यु सँगसँगै नयाँ नियम र पुरानो नियमका किताब बाइबल पूर्ण रूपले आइसक्यो, तर पनि कति चाहिँ किताब अझै नयाँ नियममा राख्ने नराख्ने भन्ने कुरा अझै छलफल गर्न समय लाग्यो, तापनि ती लिखित रूपमा हामीसँग थिए। अब दोस्रो शताब्दीमा रोमबाट मण्डली अब सरेर एन्टियोकमा आयो। पहिलो यरूशलेममा थियो अनि रोममा गयो, फेरि रोमबाट अहिले अब एन्टियोकमा महत्त्वपूर्ण मण्डली। अब एन्टियोकमा त हामीलाई थाहा छ बर्नबासले पहिले त्यहाँ सेवा सुरु गर्नुहुन्छ अनि बर्नबासले पावललाई ल्याउनुहुन्छ। पावल र बर्नबास त्यहाँ गइसकेपछि अरू अगुवाहरू थिए, उनीहरूको मृत्युपछि विभिन्न अरू व्यक्तिले सेवा गर्दाखेरि एन्टियोकको सबभन्दा महत्त्वपूर्ण व्यक्तिको नाम छ इग्नेसियस, बिशप इग्नेसियस। उनको जन्म लगभग सन् 35 तिर, जतिखेर पावलले प्रभुलाई विश्वास गरेका थियो अथवा येशू ख्रीष्टको पुनरुत्थानको केही वर्षपछि उनी जन्मेको अनुमान गरिन्छ भनेदेखि उनको मृत्यु, उनलाई मारिएको थियो रोममा, उनको मृत्यु सन् 108 देखि 12 को बीचमा अनुमान गरिन्छ। यस किसिमले यिनले त पत्रुसलाई पनि चिनेको, यूहन्नालाई पनि चिनेको, पावललाई पनि चिनेको, अब धेरैलाई चिनिसकेको व्यक्ति हुनुपर्छ।
एकदमै महत्त्वपूर्ण बिशप थिए र यिनी एन्टियोकका बिशप थिए र एन्टियोकमा धेरै महत्त्वपूर्ण काम भइरहेको गर्दाखेरि उनले मण्डलीमा यो इबियोनाइट्स भन्नेहरूको विरोध गरेका छन्। यो झुटा शिक्षा जसले चाहिँ यहुदी नियम पालन गर्नुपर्छ भनिरहेको थियो भनेदेखि त्यसपछि अझ डोसेटिस्ट अथवा डोसेटिसिजम भन्ने अर्को एउटा वाद शिक्षा थियो जसले चाहिँ येशू ख्रीष्ट मानिस होइन परमेश्वर हो, तर मानिस जस्तो मात्र देखिएको हो भनेर अर्को एउटा झुटा शिक्षा आइरहेको थियो। यी सबैको विरोध गरेर उनीहरूले लेखेर त्यता कतिपटक त नास्तिकवादको पनि उनले विरोध गरिरहेका थिए र धेरैको भनाइअनुसार नास्तिकवादको विरोध गर्दाखेरि कुन चाहिँ रोमी सम्राटलाई रिस उठेर उनलाई पक्रेर एन्टियोकबाट रोम लगियो मृत्युदण्डको लागि। अनि एन्टियोकबाट रोम जाँदाखेरि बाटोमा उनले धेरै ठाउँमा मण्डलीका अगुवाहरूलाई भेट्छन् र बाटोमै जाँदाखेरि उनले 7वटा पत्रहरू लेखेका छन् विभिन्न मण्डलीलाई, विभिन्न व्यक्तिलाई, र ती पत्रहरू अत्यन्त मार्मिक छन्। र यिनी एन्टियोकका बिशप थिए। यो 108 तिरको कुरो हामी गर्दैछौँ। 108 तिर उनी एन्टियोकबाट पक्रिएर रोमतिर जाँदैछन्। त्यतिखेरै उनले लिखित रूप लेखेर, है, कतिपल्ट आज हामी धेरै पढे लेखेका मान्छे चाहिँदैन मण्डलीमा, हामीले पढ्नु हुँदैन भन्ने कतिपल्ट यी उग्र आत्मिकवादका मान्छेहरू छन्। तर सुरुदेखि नै लिखित रूपले पावलले लेखेर परमेश्वरको वचन हाम्रो हातमा दियो। क्लेमेन्टले लेखेर कोरिन्थीलाई सुधार गर्न खोज्यो अनि इग्नेसियसले पनि लेखेर धेरै मण्डलीलाई आफू मर्नुभन्दा अगाडि लिखित रूपले त्यो प्रस्तुत गरेको छ। आफ्नो यी मार्मिक वचन छन्, ती तपाईँले मैले पढ्यौँ भनेदेखि हाम्रो मुटु टुक्रिन्छ। कस्तो खालको कमिटमेन्ट, समर्पण थियो ती व्यक्तिहरूमा। त्यसपछि अर्को एउटा व्यक्ति महत्त्वपूर्ण, एन्टियोकबाट अलिक उता पश्चिमतिर स्मर्ना, अनि प्रकाशको पुस्तकमा त्यो स्मर्नाको मण्डली हामी भन्छौँ, त्यो मण्डलीको एउटा अर्को महत्त्वपूर्ण बिशप थियो जो चाहिँ इग्नेसियसको चेला, र उनले पनि यूहन्नालाई पनि चिनेको हुनुपर्छ। यूहन्नाको पनि चेला, अनि इग्नेसियस यूहन्नाको चेला थियो भने इग्नेसियसको चेला पोलिकार्प। अनि यिनी पनि भयङ्कर महत्त्वपूर्ण बिशप हुन्, स्मर्नाका बिशप, जसलाई 88 वर्षको उमेरमा काठमा बाँधेर अनि तलबाट आगो लाएर पोलिएको थियो र त्यो कतिपल्ट कतिको विश्वास अनुसार त्यो आगो नै पुगेन उनको शरीरमा। अनि त्यसपछि त्यो आगोले पनि नमर्दाखेरि त्यो आगो लाउने मान्छेले नै भनेको छ, हे बुढा, तिमी कमसेकम म यीशुलाई विश्वास गर्दिनँ भनेर मुखले मात्रै भन न, तिमी त छुटकारा भइहाल्छ नि, किन यसरी मर्नु पर्यो भन्दाखेरि उसले भन्छ, 86 वर्षसम्म मेरा प्रभुले मलाई इन्कार गरेन भनेदेखि म अहिले उहाँलाई भेट्न जाँदाखेरि कसरी इन्कार गरौँ, तिम्रो जिम्मा जे छ त्यो गर भन्दाखेरि पछि उनलाई छुराले हानेर मारियो, आगोले पोलेर नमरेपछि भन्ने पनि हामीसँग कुनै कुनै लेखहरू पाइन्छन्। यस किसिमले पोलिकार्पले पनि लामो समयसम्म स्मर्नाको मण्डलीमा सेवा गरेका थिए र उनले एउटा गजबको पत्र लेखेका छन् फिलिपीको मण्डलीलाई, त्यो पनि एउटा मार्मिक पत्रमा आउँदछ। त्यसपछि एथेन्समा, अब एन्टियोकबाट स्मर्नमा, स्मर्नबाट अब एथेन्समा एउटा भयङ्कर विद्वान व्यक्तिले प्रभुलाई विश्वास गरेका छन् जसको नाम अरिस्टाइडस। उनी एउटा दार्शनिक थिए। एथेन्स त दर्शनशास्त्रीहरूले भरिएको ठाउँ, त्यसै कारण 125 तिर उनले भयङ्कर गजबको एउटा किताब सम्राट हेड्रियनलाई सम्बोधन गरेर, त्यो बेलाको समयमा अब सम्राटले मण्डलीलाई सताउँदाखेरि सिधै सम्राटकै नाममा त्यो किताबहरू सम्बोधन गरेर लेखिन्थ्यो। उनले पहिलोपटक मण्डलीको बचावटको लागि लेखेर प्रमाण गरेको छ, बचाउ गरेको छ कि विश्वासीहरू, उनले बडो गजबले तुलना गरेको छ जङ्गली जातिहरू जसले ढुङ्गा के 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 त्यो युरोपका जङ्गली जातिको बारेमा बयान गरेको छ, उनीहरूले कसरी के के पुज्छन्। त्यसपछि ग्रिकहरूको लागि युनानीहरूले कसरी आकाशका देवताहरूको पूजा गर्छन्, त्यसपछि आएर मिश्रीहरूले कसरी जनावरको पूजा गर्छन्, र यहुदीहरूले पनि कसरी परमेश्वरको बाटो बिराए, र वास्तवमा क्रिस्चियनहरूले मात्रै कसरी परमेश्वरको सत्य सन्देशलाई स्वीकार गरिरहेछन् भनेर क्रिस्चियनको बचावटको लागि लिखित रूपले उनी लेख्न प्रस्तुत हुन्छन्। पछि गएर उनकै उदाहरणबाट अर्को एकजना व्यक्ति आएका छन् जसको नाम हो जस्टिन मार्टर। उनले पनि त्यसरी लेखेको छ र थुप्रै अरू व्यक्तिहरू पनि आएका छन्। र यही एरिस्टाइडसले एथेन्समा सम्राट हेड्रियनलाई यो पत्र लेख्दाखेरि यरूशलेममा अथवा यहुदियामा अर्को एउटा युद्ध, भीषण युद्ध सुरु भइरहेको थियो। सन् 70 को युद्धमा हारेका यहुदीहरू फेरि यो 30-50 वर्षको बीचमा जम्मा भएर फेरि स्वतन्त्रताको लागि युद्ध लड्दाखेरि हेड्रियन सम्राटलाई यति रिस उठ्यो कि त्यसपछि यरूशलेम यरुसलेमलाई त हलो जोतेर त्यहाँको त्यो पहिलाको जो सहर थियो त्यो सहरका सबै ढुङ्गाहरू घरहरू सबै नष्ट गरेर मन्दिरहरू सबै नष्ट गरेर यरुसलेमको छेउमा अर्को एउटा नयाँ सहर निर्माण गरेर यहुदीहरूलाई त्यहाँबाट निष्कासन मात्र अब कहिले त्यहाँ आउन नपाउने बनाइदियो। त्यहाँदेखि यहुदीहरू लामो समयसम्म यरुसलेममा प्रवेश गर्नु, यो चाहिँ घटेको घटना 132 देखि 136 सम्म त्यो भयो। र 136बाट यरुसलेमको मण्डलीको अगुवा पनि अब यहुदी बन्न नपाएर पहिलो पटक मार्कस भन्ने बिशप, अन्य जाति बिशपलाई त्यहाँनिर मण्डलीको अगुवा बन्ने अनुमति मिल्यो। र विशेष गरी यो बेलादेखि नै क्रिस्चियन र यहुदीहरू वास्तवमा विभाजन भएका थिए। त्योभन्दा अगाडिसम्म क्रिस्चियन र यहुदीहरूको लगभग त्यो यहुदी क्रिस्चियन र अन्य जाति क्रिस्चियन भए पनि त्यो एक किसिमले सरकारबाट व्यवहार गर्दाखेरि क्रिस्चियन र यहुदीहरूलाई लगभग उस्तो उस्तै गरिन्थ्यो। तर यतिखेरबाट चाहिँ त्यो व्यक्तिको नाम के पो छ, बेन बारखोबा, साइमन बारखोबा भन्ने त्यो एउटा मसीह, म मसीह हुँ भनेर त्यसले युद्ध सुरु गरेको थियो। तर यहुदी विश्वासी, यीशुमा विश्वास गर्ने यहुदीहरूले चाहिँ होइन होइन, हाम्रो मसीह त यीशु हो, तिमी होइन भनेपछि त्यहाँनिर बडो ठुलो विभाजन आयो। अनि क्रिस्चियन यहुदीहरूले चाहिँ यो युद्ध लड्नु हुँदैन भने, अनि यहुदीहरूले चाहिँ होइन, साइमन बारखोबा नै हाम्रो मसीही हो भनेर त्यसको पछि लागेर 32 देखि 36 सम्म घनघोर युद्ध गर्दाखेरि 36मा यिनीहरू यति साह्रो नष्ट भए, लगभग 6 लाख यहुदीहरू मारिएका थिए त्यो बेलामा। र त्यसपछि यहुदीहरू कहिले पनि त्यहाँ नफर्किन पाउने त्यो उर्दी निकालेर यो यहुदियाको नाम पनि त्यसपछि प्यालेस्टाइन राखिदिए उनले। त्यो बेलासम्ममा यहुदिया यहुदिया भनिन्थ्यो। अब 136मा आएर सम्राट हेड्रियनले यरुसलेम यहुदीहरूको नाम मिसानै मेटाउनको लागि यहुदियाको नामलाई पनि प्यालेस्टाइन, सिरियाको प्यालेस्टाइन भनेर आजसम्म हामी प्यालेस्टाइन भन्छौँ त्यो ठाउँलाई। त्यसै कारण त्यो युद्धले यरुसलेम मण्डली बडो कमजोर भयो त्यसपछि। अनि त्यस्तै बेलामा यरुसलेम अथवा सामरियामा जन्मेका व्यक्ति हुन् जस्टिन मार्टर। यी विद्वान, यी पनि दार्शनिक हुन्। यिनले धेरै ठाउँमा प्रभुले जीवनको अर्थ खोज्दै जाँदाखेरि एउटा वृद्ध विश्वासीले यीशुको सुसमाचार सुन्दा यिनी यीशुलाई विश्वास गर्छन् र पछि यात्रामा उनी यो सुसमाचार नै, यही नै यीशुलाई विश्वास नै सत्य हो भनेर उनी रोमको यात्रामा जाँदाखेरि धेरै पत्रहरू लेख्नुहुन्छ, धेरै किताब लेखेर धेरैलाई यीशुको विश्वासको प्रचार गरेपछि रोममा उनलाई फेरि क्रिस्चियन विश्वासकै कारण पक्रिन्छ र उनलाई मारिन्छ। उन र उनका विद्यार्थीहरूलाई सँगै धेरैजनालाई मारिएको छ यरुसलेममा, सरी रोममा। र तर उनी पछि अझ भयङ्कर महत्त्वपूर्ण विद्वानहरू देखा परे। 168तिर थियोफिलस भन्ने अर्को क्रिस्चियन दार्शनिक आए। त्यसपछि आथानेगोरस, यिनले बडो गजबले ईसाई विश्वासको लिखित रूपले बचाउ गरेको छ कि किन हामी ख्रिस्टमा विश्वास गर्छौँ भनेर। अनि अर्का एउटा महत्त्वपूर्ण व्यक्ति हुन् इरेनियस, त्यसपछि टर्टुलियन। सबैले जस्टिन मार्टरको उदाहरण, मार्टर भनेको शहीद, शहीद जस्टिनको उदाहरण लिएका छन्। त्यसपछि 183 देखि लिएर 186 बीचमा इरेनियसले अर्को एउटा झुटा शिक्षाको विरुद्धमा ठुलो किताब लेखेका छन्। अनि त्यो झुटा शिक्षा त्यही उग्र आत्मिकवाद, जसले गर्दा मण्डलीमा तहस नहस ल्याइरहेको थियो। उनले झुटा शिक्षाको विरुद्धमा भनेर धेरै ठुलो किताब लेखे जो आजसम्म हाम्रो लागि महत्त्वपूर्ण छ। यिनी चाहिँ रोमबाट अलि पर फ्रान्समा, गौल भन्छ त्यो बेलामा, अहिलेको चाहिँ फ्रान्सको लियोन भन्ने सहर पर्दछ, त्यो ठाउँका बिशप थिए। र यिनी इरेनियस वास्तवमा पोलिकार्पका चेला थिए र यस किसिमले उनले योहन्नाको बारेमा पनि राम्रोसँग सुनेको थियो। यो बेलासम्ममा पहिलो शताब्दीका चेलाहरूको जति पनि लेखेका कुराहरू थिए, दोस्रो शताब्दीका यी मण्डलीका अगुवाहरूले समातेका थिए र त्यसैलाई आधार बनाएर उनीहरूले पनि लिखित रूपले विभिन्न ठाउँमा पत्र लेख्थे, यो झुटा शिक्षाको विरुद्धमा पत्र लेख्थे, सरकारको सामनेमा पनि आफ्नो विश्वासलाई जाहेर गर्न लिखित रूपले यसरी विश्वासलाई बचावट गर्दथे। यस किसिमले हामी चाहिँ के देख्दैछौँ भनेदेखि सुरुमा यरुसलेमबाट रोमसँग मण्डली गयो, अब यरुसलेमबाट नभएर एन्टियोकबाट मण्डली रोमभन्दा पर फ्रान्ससम्म पुग्यो, गौलसम्म पुग्यो। त्यसपछि तेस्रो शताब्दीमा अर्को एउटा केन्द्र, बडो महत्त्वपूर्ण केन्द्र स्थापना हुन्छ। त्यो चाहिँ उत्तर अफ्रिकामा, जसलाई अलेक्जेन्ड्रिया भन्छौँ र यसको पश्चिमी खण्ड चाहिँ कार्थेज पनि भन्छौँ। कार्थेजको सम्बन्ध कतिपल्ट रोमसँग हुन्थ्यो भनेदेखि, तर अधिकांश पछि गएर अलेक्जेन्ड्रियासँगै भयो। तेस्रो महत्त्वपूर्ण मण्डलीको सेवकाई गर्ने क्षेत्र तेस्रो शताब्दीमा हामी देख्दछौँ। त्यसको लागि हामी पहिला 150 देखि 215मा एकजना अर्का व्यक्तिको नाम, 150मा जन्मेका 215मा उनको मृत्यु भयो, जसको नाम हो क्लेमेन्ट अफ अलेक्जेन्ड्रिया। यिनी अलेक्जेन्ड्रियामा जन्मे अथवा एथेन्समा जन्मे निश्चित गर्न सकिँदैन, तर यिनले सेवकाई अलेक्जेन्ड्रियामा गरे। अब अलेक्जेन्ड्रिया भनेको आजको मिश्र देशमा पर्दछ, त्यो बेलाको पनि मिश्र नै। अनि अलेक्जेन्ड्रिया त्यति बेलामा निकै महत्त्वपूर्ण केन्द्र थियो। यहुदीहरू पनि विभिन्न सतावटमा परेर धेरै वर्ष अगाडिदेखि नै अलेक्जेन्ड्रियामा धेरै यहुदी बसोबास गर्थे। र पुरानो नियमलाई जब एजरा र नेहमिया बाबिलोनबाट यरुसलेम फर्किसकेपछि धेरै मान्छेले हिब्रू भाषा बिर्सिसकेका थिए। अनि हिब्रू भाषा बिर्सिसकेको कारण आफ्नो धर्मशास्त्रको ज्ञान पनि यिनीहरूलाई थिएन र धेरैले ग्रिक भाषा बोल्न थालिसकेको कारण पछि गएर 300तिर यसलाई ईसापूर्व 300तिर अलेक्जेन्ड्रियाबाट नै पुरानो नियमलाई ग्रिक भाषामा उल्था गरेर त्यसको नाम सेप्टुएजेन्ट भनिन्छ। यस किसिमले अलेक्जेन्ड्रिया एकदमै विद्वानहरूको ठाउँ कहलिन्थ्यो त्यो बेलादेखि नै। अहिले आएर पनि क्लेमेन्ट अफ अलेक्जेन्ड्रिया भन्ने व्यक्ति एकदमै महत्त्वपूर्ण विद्वान व्यक्तिको रूपमा आउँदछन्। उनले धेरै लामो समयसम्म त्यहाँ सेवा गरे र धेरै ठुल्ठुला किताबहरू लेखे। सानातिना विषयदेखि लिएर ठुल्ठुला किताब विषय सम्बन्धी उनले मण्डलीलाई कसरी अगाडि लैजानुपर्छ, बाइबलको कसरी व्याख्या हुनुपर्छ भनेर लिखित रूपले त्यहाँ धेरै किताबहरू छोडेका छन्। अनि अलेक्जेन्ड्रियाले फेरि विश्वासको बचावटको लागि धेरै महत्त्वपूर्ण स्थान लिन्छ। त्यसपछि कार्थेजमा अर्का व्यक्ति थिए त्यति बेला नै, एक उसको नाम हो टर्टुलियन। टर्टुलियन चाहिँ विद्वान व्यक्ति नै हुन्। पछि येशूलाई विश्वास गर्दाखेरि उनले पनि धेरै किताबहरू लेखेका छन्, तर विशेष गरी यो झुटा शिक्षाको विरुद्ध र त्यसपछि येशू ख्रीष्टको ईश्वरत्व र कतिले ईश्वर होइन भन्ने, कतिले मानिस होइन भन्ने र पिता पुत्र पवित्र आत्माको सम्बन्धको बारेमा पहिलो प्रश्न पार्ने व्यक्तिमा आउँछन् टर्टुलियन। र यिनले कार्थेजमा, उत्तर अफ्रिकाको आजको मोरक्को देशमा यो महत्त्वपूर्ण अथवा लिबियामा, मेरो विचारमा लिबियामा उनले धेरै ठुलो प्रभुको सेवा गरेका छन् टर्टुलियन। अनि टर्टुलियन पछि अर्को महत्त्वपूर्ण व्यक्ति आएका छन् त्यतिखेरै, टर्टुलियन सँगसँगै भनौँ, उनीको नाम हो सिप्रियन। यिनी पनि महान बिशप मध्येमा एकजना आउँदछन्। यिनको पालामा रोमका सम्राटले भयङ्कर ठुलो घनघोर सतावट सुरु गरेको थियो। विशेष गरी 250 देखि 60 को बीचमा धेरै ठुलो सतावट हुँदाखेरि कतिपय विश्वासीहरूले चाहिँ आफ्नो विश्वास त्यागेका थिए। त्यतिखेर के भयो भन्नुहुन्छ भनेदेखि बिशप सिप्रियनको पालामा सम्राटले यस्तो उर्दी निकाल्यो कि विश्वास त्यागेको एउटा प्रमाणपत्र देखाउनु पर्थ्यो क्रिस्चियनहरूले। अनि पछि के चाहिँ भयो भनेदेखि त्यो विश्वास त्याग्दाखेरि मूर्तिमा ढोगेर अनि त्यसपछि रोमी सरकारका हाकिमहरूले चाहिँ त्यो यसले विश्वास त्यागेको हो भनेर एउटा सर्टिफिकेट दिन्थे। तर कतिले चाहिँ के गर्यो भनेदेखि घुस दिएर ती रोमी हाकिमहरूलाई घुस दिएर ल मूर्ति चाहिँ हामी ढोग्दैनौँ तर हामीले विश्वास त्यागेको हो भनेर सर्टिफिकेट चाहिँ दिनुहोस् ताकि रोमले सोद्धाखेरि म विश्वासी होइन भनेर सर्टिफिकेट देखाएपछि बाँचिन्छ, देखाएन भने मारिन्छ। धेरै विश्वासीलाई मारिएको थियो। र बिशप सिप्रियन पनि कैदमा अथवा उनी भागेर आफैले यता उजाड स्थानमा गएर लुकेर बसेका थिए त्यो सतावट कालमा। र पछि सतावट सिद्धिएपछि बिशप फर्केर आउँदाखेरि त हिजो अस्ति विश्वास त्यागेको सर्टिफिकेट लिएकाहरू नै मण्डलीमा सर्वेसर्वा भइरहेको देखेपछि मण्डलीमा भयङ्कर विवाद आयो त्यसपछि। र यस्ताहरूलाई स्वीकार्ने कि नस्वीकार्ने भनेर मण्डली विभाजन भयो। पहिलोपटक त्यो बेलासम्म मण्डली विभाजन भएको थिएन, यो पहिलोपटक विवाद। त्यो बेलासम्म मण्डली भौगोलिक हिसाबले छोटो छोटो ठाउँमा थिए, तर विश्वासको हिसाबले र नीतिगत हिसाबले विभाजन आएको थिएन। तर यो बेलामा पहिलोपटक एउटा भयङ्कर ठुलो विवाद आयो कि कतिले भन्थाले क्षमा गर्नुपर्छ, कतिले होइन यिनीहरूलाई क्षमा दिनु हुँदैन। अनि सिप्रियनले चाहिँ एउटा मध्यम मार्गी लिएर होइन यिनीहरूलाई हामीले स्वीकार त गर्नुपर्छ तर मण्डलीको नेतृत्वमा चाहिँ यिनीहरूलाई दिनु हुँदैन भनेर पछि एउटा काउन्सिलमा निर्णय गरेपछि मण्डलीलाई एकतामा ल्याउनको लागि महत्त्वपूर्ण भूमिका खेल्ने मान्छे।
अर्को एकजना व्यक्ति अलेक्जेन्ड्रियामा अति प्रख्यात हुनुहुन्छ, मिश्रमा अति प्रख्यात हुनुहुन्छ, उनको नाम हो एन्थोनी। एन्थोनी एउटा धनाढ्य परिवारमा 251मा जन्मेका थिए भने यिनको मृत्यु 356मा भयो। एकदम लामो समय बाँच्नुभयो। 18 वर्षको उमेरमा आमा बाबु मरे र एकजना बहिनी समेत यिनी एकमात्र छोरा। आमा बाबु धनी थिए। पछि जब यही बेलामा उनले येशूलाई विश्वास गरेको कारण आफ्ना सारा सम्पत्ति बेचेर गरिबलाई दिन्छन्। बहिनीलाई पनि एउटा चर्चको जिम्मा दिएर आफू साधु बनेर परमेश्वरको सेवा गर्न उजाड स्थानमा उपवास र प्रार्थनाको लागि लामो समय बिताउँछन् र बडो अचम्मका उद्योगका कामहरू त्यहाँ हुन्छन्। धेरै मान्छेहरू पछि गएर साधु बनेर येशूमा विश्वास गर्न थाले। यो मोनास्टिक लाइफ अथवा यो गुम्बा, क्रिस्चियनहरूले को गुम्बाको सुरुवात वास्तवमा एन्थोनीको जीवनबाट नै भएको भन्ने प्रमाण अनुमान गरिन्छ। पछि एन्थोनीलाई चाहिँ एन्थोनी the great अथवा एन्थोनी महान भनेर पनि यिनलाई चिनिन्छ। यिनको आत्मिक त्यो तागत, आत्मिक समर्पण, आत्मिक त्याग र बलिदानलाई देखेर धेरै मानिसहरू प्रभावित भए। यिनले जीवनमा पवित्रता ल्याउनुपर्छ, पवित्र जीवन बिताउनुपर्छ भनेर धेरैलाई प्रेरित बनाए। यिनीबाट अति नै प्रेरित भएका अर्का एकजना व्यक्ति हुन् अथानेसियस, जसको बारेमा हामी पछि हेर्नेछौँ। अथानेसियसले एन्थोनीको बारेमा उनको बायोग्राफी, उनको जीवनी लेखेर विश्वमा उनलाई धेरै प्रख्यात बनाए। यिनी एउटा महान प्रभुका चेलामा आउने साधु हुन् जसले आफ्नो सारा जीवन उजाड स्थानमा बिताए तापनि उनको जीवनबाट धेरै मानिसले प्रभुलाई विश्वास गर्न सफल भएका थिए। यस किसिमले 250 देखि 270 बीचमा एकदमै डरलाग्दो सतावटको समय थियो। 200 त्यसका साथसाथै यतापट्टि यो उग्र आत्मिकवादको झुटो शिक्षा, त्यसपछि पुरानो नियमलाई पनि मान्नुपर्छ। अब कतिपल्ट त पुरानो नियमलाई मान्नु हुँदैन भने अर्को एरियनिजम भन्ने अर्को पनि शिक्षा त्यहाँ सुरु हुँदै थियो यतिखेरै। र मण्डलीका भित्रबाट यी झुटा शिक्षाहरू आइरहेको थियो भने यति बेलासम्म मण्डली बाहिरबाट चाहिँ सतावट, बेला बखतमा सम्राटबाट आएको सतावटले तहस नहस भएको थियो। त्यसपछि गएर 70 देखि 300 वर्षसम्म चाहिँ अलिकति सतावटमा कमी आउँछ र विश्वासीहरूलाई सास फेर्न सजिलो भयो। बिशपहरू फेरि आफ्नो ठाउँमा फर्केर आए र फर्किसकेपछि यति बेलामा चाहिँ बिशपको महत्त्वपूर्ण भूमिका हुन्थ्यो। बिशपको अधिकारलाई सर्व स्वीकार गरिएको थियो। मण्डलीमा बिशपलाई अत्यन्त महत्त्वपूर्ण व्यक्तिको रूपमा मानिन्थ्यो। एउटा बिशप मात्रै होइन, तर हरेक मण्डलीको बिशप र पछि ती हरेक मण्डलीको बिशपहरू मिलेर कसैलाई चाहिँ एउटा मुख्य बिशपको रूपमा मान्नुपर्छ भन्ने विधि अझै आएको थिएन। तर प्रत्येक क्षेत्रमा जसै एन्टियोकको बिशप, अलेक्जेन्ड्रियाको बिशप, कार्थेजको बिशप, रोमको बिशप, स्मर्नाको बिशप, जहाँ भए पनि मण्डलीको बिशप महत्त्वपूर्ण व्यक्तिको रूपमा स्वीकार गरिन्थ्यो। तर पछि गएर त्यो बिशपलाई अन्तिममा पोपमा परिणत गरेर समस्या देखा परेको, नत्र अहिलेसम्म मण्डलीमा बिशप भनेको अहिलेको पास्टर भने पनि त्यति बेलामा बिशप भनिन्थ्यो। अनि त्यो व्यक्ति चाहिँ वास्तविक परमेश्वरको आत्माले भरिएको, ज्ञान बुद्धिले भरिएको, शिक्षाले भरिएको, सिकाउन सक्ने निकै नै महत्त्वपूर्ण व्यक्ति हुनुपर्छ। जो पा त्यसलाई बिशप बनाइँदैन थियो, जो पा त्यो बिशपले त्यो सञ्चालनै गर्न सक्दैन थियो, मण्डलीलाई सुरक्षा नै प्रदान गर्न सक्दैन थियो। त त्यस किसिमले यो 250 देखि 270 सम्म बिशपको महत्त्वपूर्ण भूमिकालाई स्वीकार गरिन्छ। र त्यसपछि आएर 303 देखि 313 मा अझ यो डायोक्लेसियन र गलेरियस भन्ने सम्राटले मण्डलीलाई सखापै पार्ने भनेर ठुलो घनघोर सतावट सुरु गर्दछन्। र त्यसपछि 313 मा सम्राट कन्स्टन्टिनले राज्य सत्ता आफ्नो हातमा लिन्छन् र उनले यसलाई विश्वास गरेपछि हाम्रो मण्डली इतिहास भयङ्कर ठुलो हिसाबले परिवर्तन हुन्छ। 1 देखि लिएर 313 सम्म एक किसिमको मण्डली थियो भनेदेखि 313बाट अब मण्डली बेग्लै किसिमको मण्डली हुन्छ, जसको बारेमा हामी पछि हेर्नेछौँ। तर अहिले चाहिँ छोटकरीमा हेर्दाखेरि येशूको मृत्युदेखि लिएर 44 वर्षसम्म यहुदियामा, सामरियामा येशूको सुसमाचार फैलिएको थियो। 44देखि लिएर 70 वर्षसम्म यरूशलेमदेखि लिएर रोममा मण्डली फैलिएको थियो। 70देखि लिएर 136-37 सम्म आएर हामी फेरि एन्टियोकमा मण्डली बडो सशक्त भएको देख्दछौँ। अनि त्यसपछि 180-85देखि लिएर 300 वर्षसम्म अलेक्जेन्ड्रियाको मण्डली सशक्त रूपले अगाडि बढेको देख्दछौँ। यहाँ विभिन्न क्षेत्रमा रोमको मण्डली एकतिर मजबुत थियो, एन्टियोकको मण्डली अर्कोतिर मजबुत थियो र अलेक्जेन्ड्रियाको मण्डली मजबुत थियो। तर यी बीचमा विभाजन थिएन, यी सबैले एकअर्कासँग मिलेर काम गर्दथे। मण्डली एउटै थियो त्यो बेलासम्ममा र खालि भौगोलिक विभाजन मात्र थियो, विश्वासमा नीतिगत हिसाबले विभाजन भएको थिएन। अनि बीचबीचमा यो झुटा शिक्षाहरू आउन थाले, विभिन्न खालका गलत शिक्षा आउन थालेपछि मण्डलीले धेरै मेहनत गर्नु पर्थ्यो। विभिन्न ठाउँमा भेला भएर यो झुटा शिक्षालाई कसरी चाहिँ समाधान गर्ने भनेर मिटिङ गर्नु पर्दथ्यो र यो मिटिङमा अब विभिन्न क्षेत्रका मान्छेहरू जम्मा हुँदथे। त्यसकारण कन्स्टेन्टिनले मात्रै पछि गएर यो काउन्सिल बोलाउन सुरु गरेको होइन, त्योभन्दा पहिला पनि हरेक एकै ठाउँमा भेला गरेर झुटा शिक्षाको समाधान गरिन्थ्यो। त्यस किसिमले मण्डली पहिलो 300 वर्षसम्म एकत्रित थियो, एकै विश्वासको थियो। अनि मण्डलीमा बिशपको महत्व थियो। बिशपको जीवन पवित्र, एकदमै निष्कलङ्क र आत्मिक हिसाबले, आध्यात्मिक हिसाबले, बौद्धिक हिसाबले त्यो योग्यताले भरिएको व्यक्ति हुनुपर्दथ्यो। अनि बिशपले नै त्यो बाइबलको काम गर्दथ्यो। अर्थात् त्यति बेलासम्म बाइबल 66 पुस्तक र 27 पुस्तक लिखित रूपमा भए पनि एकै ठाउँमा जम्मा भएका थिएनन्, चारैतिर छरफस्ट भएका थिए। र ती सबै किताबहरूको खोजीनती गरेर ती सबै किताबमा के के लेखिएको थियो, कुन बेलामा प्रेरितले कहाँ के भनेको थियो, ती सबै कुराहरू जम्मा गरेर आफ्ना मण्डलीलाई सिकाउने काम बिशपको हातमा थियो। यस किसिमले यो पहिलो शताब्दीको मण्डलीको बारेमा छोटकरीमा यो मोटामोटी तपाईँको सामनेमा मैले राखेको छु। आशा छ यसले तपाईँलाई केही न केही रूपले मद्दत गर्नेछ। र आगामी अर्को भिडियोमा चाहिँ हामी त्यसपछि यो 300 देखि लिएर 590 सम्मको अर्को एउटा कालखण्डलाई हामी हेर्नेछौँ। त्यो अर्कै किसिमको एउटा मण्डली इतिहास छ, त्यसलाई पनि हामीले छोटकरीमा जानिराख्यौँ भनेदेखि हामीलाई अझ राम्रोसँग हाम्रो बाइबललाई प्रेम गर्नेछौँ, बाइबलको महत्त्वलाई बुझ्नेछौँ र बाइबलको विरुद्धमा झुटा शिक्षाहरूलाई हामी अझ राम्रोसँग प्रतिकार गर्न सक्नेछौँ। आजलाई यतिकै राख्दै सबैलाई जय मसीह।